अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 30 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, आज कुन समय विशेष राम्रो छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन समय विशेष सावधान हुनुपर्ने समय छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू, सामान्यतया साहित्य जोडेका कामहरू के के हुन्, यी सबै कुराहरू जोड्छौं। हामीलाई सुन्दै रहनुहोला। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 30 गते शुक्रबारको दिनमा 2020 मार्च महिनाको 13 तारिक पर्दैछ। सँगसँगै शक सम्वत 1941, नेपाल सम्वत 1140, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, चैत्र कृष्ण पक्षको चतुर्थी तिथि पर्दैछ। नक्षत्रमा स्वाति नक्षत्र, योगमा व्याघात योग, करणमा बालवकरण, चन्द्रमा तुला राशिमा। चन्द्रमा तुला राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि राशि तुला नै भएका बच्चाहरू जन्मिनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा फरक अवस्था आउँछ। ती नामहरूमा रे, रो, ता, ती, तु यी नामहरू आउनेछन्। समय र स्थानको अलग अवस्थाले अलग अलग आउँछन् भने राशि तुला नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 30 गते मसान्तको दिनमा जन्मिएको बच्चाको फल कस्तो हुन्छ भन्ने कुरा। शुक्रबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। हामीले प्रष्ट रूपमा बुझिने गरी लामो किसिमको चिना बनाउँछौँ। यसमा सबै कुरा प्रष्ट हुन्छ। दशा अन्तर्दशा तपाईँले घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ कि यहाँनिर विक्रम सम्वतमा राखेका कारणले गर्दा हेर्न सक्नुहुन्छ। र त्यो दशा अन्तर्दशा चलेको बेलामा त्यो बारको दिनमा हे भगवान राम्रो होस् भनेर मठ मन्दिरको दर्शन गर्ने, चराचुरुङ्गीलाई चारो दिने राम्रो हुन्छ भने सँगसँगै गुण र दोषका आधारमा जस्तो रु, रे, रो, ता, स्वा, ती नक्षत्रमा जन्मिएको बच्चाको फल यस्तो बताउँछ। विदग्धो धार्मिकश्चैव कृपण प्रियवल्लभः सुशीलो देवभक्तश्च स्वातो जातो भवेन्नरः यसरी बताउँछ। स्वाति नक्षत्रमा उत्पन्न जातक अत्यन्त चतुर हुन्छ अरे, धार्मिक तर कन्जुस एवं स्त्रीको प्यारो हुन्छ अरे, शीलवान हुन्छ एवं देवताको भक्त हुन्छ भनेर यसरी केही राम्रो केही नराम्रो फलहरू बताएको छ। त्यस्तै अन्य फलहरू तपाईले हेर्नका लागि हाम्रो युट्युब च्यानलमा गएर तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। आज जस्तै बार, आज जस्तै महिना, आज जस्तै अन्य कुराहरू राशि करण मिलेको छ भने तपाईले सबै फलहरू हेर्न सक्नुहुन्छ। सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनको लागि यसरी ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर तिथिको दिनमा अष्टचिरञ्जीवीको पूजा, ग्रह वर्णको पूजा गरियो भने तपाईको शरीरको वर्णले सही काम गर्छ र सँगसँगै अङ्ग पूजा गर्नुभयो भने अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने भनाइरहेको छ। शास्त्रको यस्तो भनाइ छ। हामीले जन्मोत्सव मनाउँदा तिथिको दिनमा पूजा गरेर भगवानलाई साक्षी राखेर हे भगवान भनेर सम्झिनु राम्रो हुन्छ भन्ने कुरा हामीले बुझाउने प्रयास गरिरहेका छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै नयाँ कामको थालनी गर्नु भए राम्रो हुने दिन छ। पारिवारिक अर्थमा आर्थिक समस्याले पनि सताउन सक्छ। यस अर्थमा पारिवारिक आर्थिक कुरामा केही सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि भने तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि होला, यो कुरा पनि विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आज तपाईले सोचेका काम पुरा भई सुखको अनुभव गर्न पाउनुहुनेछ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रैसँग हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने सोचेको ठाउँबाट आकस्मिक लाभ बन्न सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला।
कन्या राशि,
कन्या राशिका लागि भने आज तपाईलाई अल्छीपनले सताउन सक्छ। परिवारमा रोग लाग्नाले धनको पनि क्षति हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पनि फेरि सुरु हुन सक्छन्।
पाहुनाको आगमन पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज चिताएको काममा सफलता पाइनेछ, धन लाभ पनि हुने दिन छ, कसैबाट समर्थन पनि पाइएला।
धनु राशि,
धनु राशिका लागि भने शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ, सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्न मन नलाग्न सक्छ। यस अर्थमा सावधान रहँदै प्रयासलाई जारी राख्नुहोला। बिहानै बढी मात्रामा काम गर्ने कोसिस गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आजको दिन तपाईँको पैसा कमाउने योग परेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुन सक्छ। प्रशस्त मात्रामा प्रयास गर्नुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:20 देखि बिहान 9:20 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान हुनुपर्ने समय बिहान 10:45 देखि मध्याह्न 12:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ शुभ कामहरूले कुनै पुण्यफल दिँदैन, मुद्दा मामिला बाधा व्यवधान आइलाग्न सक्छ भनेर बताउँछ। यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा यात्रा सफल हुनेछ, मस्तिष्क सृजनशील बन्नेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष नाशक दोहद भनिन्छ, यसलाई खानेकुरा भन्ने बुझिन्छ। यो खानुभयो भने तपाईँको दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने भनाइ हो। सँगसँगै आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनु भयो भने वा दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ भन्छ। केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिरमा दाहिने परिक्रमा गर्नु अथवा पूजित किसिमका बिरुवाहरूमा पानी लगाउनु अथवा केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु अथवा माग्ने मान्छेहरूलाई खुसी बनाउनु अथवा पितृहरूको आशीर्वाद लिएर जानु अथवा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ भन्ने ज्योतिषशास्त्रको भनाइ छ। यसो गर्नाले तपाईँको यात्रामा अपशकुनको दोष लाग्दैन अथवा यात्रामा अपशकुन भन्नाले बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुरालाई अपशकुन भनिन्छ। यस किसिमको दोष रहँदैन भन्ने भनाइ हो। सँगसँगै साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, साथीको काम गर्ने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, हतियारको काम राम्रो मानिन्छ। सँगसँगै वनस्पतिको काम, व्यवसाय सुरु गर्ने, पढाइ सुरु गर्ने, कलासँग सम्बन्धित कुरा सिक्ने राम्रो मानिन्छ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनु भयो भने वा मेलमा वा फेसबुकमा पठाउनु भयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान, लाउन, बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। यो पनि कुरा रहेको छ भने कतिपय स्थितिमा बुवा आमालाई दबाई खाने छुटेर हराएर वा घरमा अलिकति किचोला भएर आउने अनि फेरि फर्केर जाने भइरहेको हुन्छ। त्यस अर्थमा त्यहाँ सङ्ख्या घटबढ भइरहेको हुन्छ। तपाईँले पनि बाटोमा कहीँ कतै बुवा आमाहरू देख्नुभयो, दुःख पाउनुभएको बुवा आमा देख्नुभयो भने तपाईँले आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ वा गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि ती दुःख पाएका बुवा आमालाई तपाईँले तपाईँको ठाउँबाट हामी कहाँ पुर्याइदिने व्यवस्था मिलाउन सक्नुहुन्छ। प्रहरी प्रशासनमा गएर भनेर त्यहाँ प्रहरी दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँलाई भनेर केही एउटा सामान्य सिफारिस यी बुवा आमालाई, उहाँको नाम आयो भने यो नाम गरेको आमालाई बुवालाई कृतिपुरको नगाउँ दो बाटोमा रहेको बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा सामान्य चिठी बनाइदिनु भयो र त्यहाँबाट पठाइदिनु भयो भने हामी ल्याउँछौँ वा प्रहरी दाजुले नै ल्याइदिनु भयो भने पनि हुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई बिदा पाऊँ, तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।